यातायातमा व्यवसायीको सिण्डिकेट र ट्याक्सी चालकको मनोमानीबाट आजित उपभोक्ता निजी तवरमा यात्रु ओसार पसार गर्ने सवारी साधनमा आकर्षित भएका छन्। काठमाडौं उपत्यकामा मात्र अहिले 55,000 भन्दा बढी निजी सवारी साधनले यात्रु ओसार्छन्। सरकारले पनि निजी सवारी साधनलाई नै प्रोत्साहित गर्ने गरी कानुन संशोधन गर्न लागेको छ।
यातायात व्यवस्था विभागका अनुसार देशभर अहिले भाडाका बस 55,123 वटा छन्, तर त्योभन्दा बढी मोटरसाइकलले काठमाडौं उपत्यकाभित्र यात्रुलाई गन्तव्यमा पुर्याइरहेका छन्। निजी क्षेत्रका कम्पनीले सार्वजनिक यातायातमा रहेको व्यथितिको फाइदा उठाउँदै 55,500 भन्दा बढी मोटरसाइकललाई आबद्ध गराएर यात्रु ओसार्ने व्यवसाय चलाइरहेका छन्। निजी कम्पनीको यो सेवालाई यात्रुले पनि रुचाएका छन्। 5 लाखभन्दा बढी यात्रु यस्ता सेवामा जोडिसकेको विभिन्न कम्पनीको भनाइ छ।
30-35 प्रतिशतले चाहिँ सामान्य रूपमा 30-35 चाहिँ प्रतिशतको चाहिँ नि ग्रोथ भइ नै रहेको अवस्था हो राइड्समा पनि तपाईँको। र यो जति हाम्रो चाहिँ राइडर साथीहरू आबद्ध हुनुहुन्छ त्यसमा पनि उत्साहजनकै छ। 150-200 जना जति चाहिँ नयाँ राइडरहरू दिनानुदिन हाम्रो अफिसमा आएर ट्रेनिङ पनि लिइरहनु भएको छ।
5 लाखभन्दा बढी यात्रु यस्ता प्रविधिमा आधारित यातायातमा जोडिसकेका छन्। सार्वजनिक सवारी साधन भरपर्दो नभएकै कारण नयाँ मोटरसाइकल दर्ता गर्ने क्रम पनि दिनहुँ बढिरहेको छ। देशभरका यातायात कार्यालयमा दर्ता भएका 38,23,000 सवारी साधनमध्ये मोटरसाइकल मात्र 30,11,000 छन्। मोटरसाइकल धनीले आफ्नो सुविधाका लागि मात्र होइन, भाडा लिएर यात्रु ओसार्न पनि प्रयोग गर्ने क्रम बढेको छ। मोटरसाइकल धनीलाई आफ्नो व्यवसायमा आबद्ध गरेका कम्पनीले अहिले काठमाडौं उपत्यका बाहिर पनि यात्रु बोक्न पाउनुपर्ने माग गरिरहेका छन्। विद्यमान सवारी तथा यातायात व्यवस्था ऐनले मोटरसाइकललाई यात्रु बोक्न वर्जित गरे पनि उपभोक्तामा लोकप्रिय भएकाले सरकारले नयाँ उद्यमका रूपमा ठाउँ दिएको छ र कानुन संशोधन गरेर तिनलाई वैधानिकता दिइँदैछ।
हैन, हामीले चाहिँ यस्तो किसिमको प्र्याक्टिस अरू कुन कुन देशमा भइरहेछ, त्यहाँ कसरी म्यानेजमेन्ट गरिरहेको रहेछन् भनेर हामीले हेरेका पनि छौँ, डकुमेन्ट स्टडी पनि गरेका छौँ र सँगसँगै चाहिँ अहिले सङ्घीय सवारी तथा यातायात व्यवस्था ऐनको ड्राफ्टमा पनि हामीले चाहिँ यस्ता चिजलाई पनि राखेर अगाडि बढाएको अवस्था छ।
निजी कम्पनीमा आबद्ध मोटरसाइकल मार्फत गन्तव्यमा पुग्ने यात्रुको सङ्ख्या बढे पनि यो व्यवसाय अहिले सरकारी नियमनमा छैन। भाडा निर्धारणदेखि यात्रुको सुरक्षाका पक्षमा सरकारको निगरानी कमजोर छ। त्यसैले यसलाई वैधानिकता दिई नियमन बढाउनुको साथै सार्वजनिक यातायातलाई भरपर्दो बनाउनतिर पनि सरकारले उत्तिकै ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।